नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटमा यहाँलाई हार्दिक स्वागत छ। म विवश बुढाथोकी। नेपालमा ग्रेटर नेपालको कुरा उठ्दा बेलायत सरकारले कस्तो प्रतिक्रिया दिन्छ अथवा बेलायत सरकारले कसरी हेर्ने गरेको छ त? आज हामी यस विषयमा न्युज तयार पारेका छौँ। त्यसैले आजको भिडियो निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म हेर्नुहोला र सेयर गरेर सबै नेपाली समक्ष पुर्याउनु हुनेछ भन्ने आशा पनि मनभरि सङ्घालेका छौँ। अब सुन्नुहोस् पुरा खबर। सुगौली सन्धिपछि गुमेको नेपाली भूभाग फिर्ता गराउन बेलायती रक्षा मन्त्रीसँग माग गरिएको छ। नेपाल भ्रमणमा रहेका बेलायती रक्षा राज्यमन्त्री मार्क ल्याङ्कस्टरलाई ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले एक ज्ञापन पत्र बुझाउँदै नेपाली भूभाग फिर्ता गराउन माग गरेको हो। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणीन्द्र नेपाल, कोषाध्यक्ष नवीना खड्का र केन्द्रीय सदस्य विष्णुजङ पाण्डे सम्मिलित एक प्रतिनिधि मण्डलले लैनचौर स्थित बेलायती दूतावास गई रक्षा राज्यमन्त्री मार्कलाई 3 सूत्रीय ज्ञापन पत्र बुझाएको हो। ज्ञापन पत्रमा सुगौली सन्धिमा गुमाएको जमिन फिर्ता गराउनुपर्ने, त्यसको लागि बेलायत सरकारले भारत सरकारलाई दबाब दिनुपर्ने उल्लेख गरिएको छ। ज्ञापन पत्रमा भनिएको छ, सुगौली सन्धिमा गुमाएको जमिन फिर्ता लिने कुरा कुनै जटिल समस्या होइन। खालि बेलायतले यो हाम्रो दायित्व हो भन्ने बुझिदिनुपर्छ। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा बेलायत सरकारले भारत सरकारलाई नेपालको जमिनमाथि भारतको कब्जा तत्काल अन्त्य गर्न दबाब दिनु बेलायतको नैतिक दायित्व हो भन्ने ठान्दछ। सैनिक कारबाही गरेर फकल्यान्ड टापुमाथि बेलायती झण्डा फहराउने देशले सैनिक कारबाही गरेरै गोवामाथि कब्जा जमाएको भारतलाई नेपालको जमिन सम्मानपूर्वक फिर्ता गर्ने बाध्यकारी वातावरण बनाइदियोस् भन्ने नेपाली जनताको मागमा समर्थन जनाएर हामीमाथि न्याय प्रदान गरी उपनिवेशको अन्त्य मार्फत स्वतन्त्रताको शङ्ख घोष गरोस् भन्ने माग पुनः दोहोर्याउन चाहन्छौँ। त्यस्तै बेलायती साम्राज्यको विस्तार र पहिलो तथा दोस्रो विश्वयुद्धमा बेलायतको प्रतिष्ठा र शान राख्न गोर्खा सेनाले खेलेको भूमिकाको स्मरण गराइएको छ। नेपाल र बेलायतबीच सन् 1816 मार्च 4 मा सुगौली सन्धि हुँदा तत्कालीन नेपालको 40% भन्दा बढी भूभाग बेलायती साम्राज्यमा गाभिएकोमा बेलायत आफ्नो देश फर्किँदा त्यो कब्जा गरेको भूभाग फिर्ता गराउनु पर्ने भन्ने कुरा बिर्सिएको ज्ञापन पत्रमा उल्लेख गरिएको छ। गोर्खा जवान बेलायतलाई चाहिएको थियो, त्यसैले तपाईहरूले चलाकीपूर्वक भारतसँग सहमति गरेर लिनुभयो। हामीलाई हाम्रो जमिन फिर्ता चाहिएको थियो, तर तपाईहरूले नेपालको जमिन भारतको अधीनमा रहन सक्दैन भन्न चाहनु भएन। हामी आज पनि हाम्रो भूभाग फिर्ता लिन लालायत छौँ, जुन भारतको उपनिवेशमा रहँदै आएको छ। बेलायतले त्यतिकै छोडेको नेपाली भूभाग फिर्ता हुन्छ कि हुँदैन भन्दै बेलायतलाई प्रश्न गरिएको छ। त्यतिबेला मेची पूर्व टिस्टा नदीको नगरकट्टासम्म र महाकाली पश्चिम सतलज नदीसम्म बेलायतको उपनिवेशमा रहेको हाम्रो जमिन बेलायतले त्यो क्षेत्र छाडेपछि त्यति बेलै स्वतन्त्र भयो कि भएन? के बेलायतले त्यो नेपाली भूभाग भारतको हातमा छोडेर गएको हो? के उपनिवेश हस्तान्तरण हुन्छ? ज्ञापन पत्रमा उल्लेख गरिएको छ। साथीहरू, यसरी बेलायती उपनिवेशमा रहेको हाम्रो भूभाग अहिलेसम्म फिर्ता हुन सकेको छैन र बेलायत सरकारले पनि यसमा खासै ध्यान दिएको छैन। जब जब नेपालमा ग्रेटर नेपालको कुरा उठ्छ, बेलायतले यो कुरा त सुन्छ र ज्ञापन पत्रहरू पनि थुप्रै बुझेको छ। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा, जसलाई फणीन्द्र नेपालले नेतृत्व गर्दै आउनुभएको छ, उहाँहरूको त्यो टिमले बेलायत सरकारलाई धेरै पटक ज्ञापन पत्र बुझाइसकेको छ। बेलायती महारानी, बेलायती प्रधानमन्त्री र बेलायती रक्षा राज्य मन्त्रीलाई समेत ज्ञापन पत्र बुझाइसक्दा पनि बेलायतले त्यति चासो दिन सकेको छैन। तर एक दिन हामी सम्पूर्ण नेपालीहरू एकजुट भएर नेपाल सरकारलाई दबाब दिएको खण्डमा नेपाल सरकारले बेलायतसँग यो कुरा राख्नेछ र बेलायत सरकारले पनि सकारात्मक दृष्टिकोणले हेर्नेछ भन्ने हामीले आशा गरेका छौँ। किनकि बेलायत सरकारकै उपनिवेशमा रहेको हङकङ र मकाउ चीनले फिर्ता पायो, जसरी नेपालको भूभागहरू टिस्टा र सतलज आफ्नो उपनिवेशमा पारेको थियो, त्यसै गरी ती भूभागहरू पनि उसले आफ्नो उपनिवेशमा पारेको थियो। त्यसैले हामीले आवाज उठाएको खण्डमा र हामी सम्पूर्ण सर्वसाधारणले ग्रेटर नेपाल भनेको के हो, सुगौली सन्धिमा हामीले के गुमायौँ, कस्तो भएको थियो, सबै कुराहरू जानकारी पायौँ भने र जानकारी गरायौँ भने यो कुरा राष्ट्रिय बहसको रूपमा उठ्नेछ र हामीले तर्कको आधारमा ग्रेटर नेपाल फिर्ता पाउनेछौँ। यति भन्दै आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरेर साथ दिनुहुनेछ भन्दै आजको यो बसाइबाट मलाई आज्ञा दिनुहोस्। नमस्कार।